Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टीलले बन्नेछ सुरक्षित निर्माण।
रियल फ्रुट पावर कन्टेस्ट जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
LG Optimus One. Life's good when you have the power to know it all.
नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, वनमारा एक प्रकारको झार हो। यो झार वनमा फैलिएपछि वनका अरू सबै झारलाई सखा पार्छ। तर अब झार मात्रै वनमारा हुन छाड्यो। वनका रूख एक एक गर्दै सखा पार्ने मानिसकै रूप गरेका धेरै थरी वनमाराले वन सम्पदा सखाप पार्न थाले। भित्री मधेसको जिल्ला अर्घाखाँची स्थित कल्लेरी पौवा सामुदायिक वनमा वनमाराहरूको कुदृष्टि पर्दा हराभरा वन उजाड बन्यो। यो वन उजाड पार्ने वनमारा झार होइन, सरकारी कर्मचारी, सामुदायिक वनका पदाधिकारी र तस्करहरूको मिलेमतोमा सयौं हरिया सालका रूख काटिए। यो सामुदायिक वनमा यस्तै वनमाराको प्रकोप बढेपछि वन मास्ने श्रृङ्खलामा यो फडानी पछिल्लो उदाहरणको रूपमा दर्ज भएको छ। हरियो वन नेपालको धन, अब यो पंक्तिमा संशोधन गरेर हरियो वन तस्करको धन भन्दा फरक नपर्ने अवस्था आइसकेको छ। पञ्चायतकालमा मन्त्रीदेखि सरकारी कर्मचारी सम्मले वन फडानी गरेर उजाड बनाए। पञ्चायतको पतनपछि सामुदायिक वनको अवधारणा अघि सारियो। यो अवधारणा अनुसार वनको संरक्षण उपभोगको अधिकार सामुदायिक वन उपभोक्ता समितिलाई हस्तान्तरण गरियो। तर वन मास्ने वनमाराको सूचीमा अब सामुदायिक वनका पदाधिकारीको पनि नाम समावेश हुन थालेको छ। वन संरक्षणका लागि खटिएकाहरूकै मिलेमतोमा तराईको कपिलवस्तु र भित्री मधेसको जिल्ला अर्घाखाँचीको सीमामा पर्ने अर्घाखाँचीको सिमलपानी वडा नम्बर 8 र 9 स्थित कल्लेरी पौवा महिला सामुदायिक वन क्षेत्रमा सामुदायिक वनका पदाधिकारी, वनका कर्मचारी र तस्करको मिलेमतोमा 1200 भन्दा बढी सालका हरिया रूखहरू फडानी गरिएको भेटिएको छ। वनमा 4 महिनासम्म आवासीय शिविर स्थापना गरेर ती रूखहरू कटान गरिएको स्थानीयवासीले बताएका छन्। तस्करहरूले रूख कटान भइरहेको समयमा हतियार सहित गस्ती गर्ने गरेका थिए, ताकि सो समयमा वनका कर्मचारी, सामुदायिक वनका पदाधिकारी बाहेकका अन्य कोहीले सो क्षेत्रमा प्रवेश गर्न नसकुन्। महिनौसम्म वनमै शिविर सञ्चालन गरी वन मास्ने वनमाराहरूलाई अर्घाखाँचीको सिमलपानी गाविस वडा नम्बर 8 र 9 मा पर्ने कल्लेरी पौवा महिला सामुदायिक वनका पदाधिकारी पावरा रेन्ज पोस्टका कर्मचारीले साथ दिएका थिए। तस्करहरूले यस क्षेत्रको वन मासेर आफ्नो दुनो सोझ्याएका छन् भने हराभरा क्षेत्र उजाड भएको छ। वनमाराहरूको यो कार्य त्यस क्षेत्रमा भएको छ जहाँ राष्ट्रपति चुरे संरक्षित क्षेत्र कार्यक्रम सञ्चालनमा रहेको छ। कल्लेरी पौवा सामुदायिक वन क्षेत्रको 4 किलोमिटर खण्डमा फडानी गरिएको छ। फडानी गरिएको रूखको फेदमा केमिकलको प्रयोग गरी जलाएर निशाना मेटाउने गरी कटान गरिएको घटनास्थलको अनुगमनपछि इलाका वन कार्यालय पिपरा कपिलवस्तुका सहायक वन अधिकृत उपेन्द्र यादवले बताए। राज्यले चुरे वन संरक्षणका निम्ति राष्ट्रपति चुरे संरक्षण कार्यक्रम लागू गरे पनि संरक्षित वन क्षेत्र फडानी व्यापक हुनुले अर्घाखाँचीका वन कर्मचारी र सामुदायिक वनका पदाधिकारीको संलग्नतामा फडानी भएको उपभोक्ताको आरोप रहेको छ।
सामुदायिक वनको एउटा पाखामा अनुगमन गर्दा वन सखा भएको छ। अमृते सामुदायिक वनका कोषाध्यक्ष नेत्रबहादुर बुढाथोकीले भने अर्को पाखामा डाँडाभरि काटेका सालका गुलिया देखिए पनि जान सकिएन।
आफ्नो गाउँबाट मुहान सरसफाई गर्ने आउने क्रममा यो जङ्गल फडानी भएको रुख काटिएको देखियो। यसरी देखिएपछि हामीले पत्रकार लगायत धेरै साथीहरूको यहाँसम्म आइपुग्दा धेरै रुख काटिएको देखियो। यसले प्रत्यक्ष रूपमा यस मुहानलाई पनि जोखिममा पुर्याएको र यसभन्दा माथि लगभग 2-3 घन्टाको बाटो माथि पनि यस्तै किसिमले रुखहरू फडानी भएको देखिएको छ। यो हाम्रो खानेपानीको मुहानमा यो खडेरी मौसममा हप्ता हप्तामा आएर सफाइ गर्नुपर्ने बाध्यताले गर्दाखेरि यहाँ सफाइ गर्न पनि आउन एकदम खतरा भएको महसुस हामीले गरेका छौँ।
जंगलमै छाप्रो बनाई गत पुसदेखि तस्करहरूको योजना अनुसार सालका हरिया रुख काटेको अनुमानमा संचारकर्मीसँगै पुगेका अमृते सामुदायिक वन भलवाङ कपिलवस्तुका अध्यक्ष हरिबहादुर खनालले बताए।
हामी हेर्दाखेरि हजारौं बुट्टाहरू देखिरहेका छन्, उहाँहरूले पनि देखिराख्नु भएको छ र ती बुट्टाहरू एकदम हरिया काँचाहरू छ र हाम्रो मोहनलाई पनि अलिकता असर पर्ने गरी र यो कल्लेरी सामुदायिक वनको उत्तरतिर पर्छ अथवा कल्लेरी सामुदायिक नै पर्छ कि त्यो हामीलाई थाहा छैन। र हामीले आज हाम्रो मोहनको लागि र यो राष्ट्रको यो जङ क्यारे चाहिँ बुट्टाहरू धेरै काटिँदा चिन्ता बढी भएको हुँदा हामी सबैलाई चिन्ताको विषय बनेर हामी चाहिँ यो स्थलमा आइपुगेका छौँ।
इलाका वन कार्यालय ठाडा अर्घाखाँचीका वन अधिकृत कोमल राज काफ्लेले सामुदायिक वनमा अवैध रूपमा भएको व्यापक वन फडानीमा आफ्नै मातहतका कर्मचारीको समेत संलग्नता हुन सक्ने बताउँदै आफू भर्खरै आएकाले तत्काल अनुसन्धान गर्ने स्पष्ट पारे। सो क्षेत्रको वन संरक्षण गर्ने जिम्मेवारी पाएको पावरा रेन्ज पोस्ट अर्घाखाँचीका प्रमुख मेघराज लुइटेलले सयौं सालका रुख कटानबारे अनभिज्ञता प्रकट गरे। स्थानीय भलवाड गाविस अन्तर्गत खानेपानी मुहानको सरसफाई गर्ने क्रममा उपभोक्ताहरूले सो जंगल फडानी भएको देखेपछि रहस्य बाहिर आएको हो। कपिलवस्तुको भलवाङदेखि 3 घण्टाको पैदल यात्रा गरेर फडानी क्षेत्रमा सामुदायिक वनका पदाधिकारी र कपिलवस्तुका संचारकर्मी पुगेको भए पनि सो क्षेत्र हेर्ने अर्घाखाँची पापराका वन कर्मचारी भने अझै बेखबर रहेका छन्। राष्ट्रपति चुरे संरक्षण क्षेत्र विनाश गर्ने समूहमाथि कडा कारबाही गर्न राष्ट्रिय स्तरको छानबिन समिति गठन गर्न छिमेकी अमृते सामुदायिक वनका उपभोक्ताहरूले माग गरेका छन्। वन मास्ने कार्यमा अप्रत्यक्ष रूपमा अन्य निकाय पनि संलग्न रहेकोमा शंका छैन। रुख काटेर निकासी गर्दा बाटोमा पर्ने प्रहरीका पोस्ट, प्रहरीका घुमुवाहरू, जिल्ला वनका जिम्मेवार अधिकारीहरू सबैसँग लाइन नमिलाई काठ तस्करी सम्भव नै छैन। किनभने 1200 रुख काटुन्जेल थाहा नपाएको अभिनय गर्ने जिल्लाका सम्बन्धित सरकारी अधिकारीहरू अहिलेसम्म अनुसन्धानको दायरामा पर्न सकेका छैनन्। 4-4 महिनासम्म तस्करहरू वनमा ढुक्कैसँग शिविर चलाएर रुख काटिरहेका थिए, तर जिल्लाका जिम्मेवार अधिकारीहरू थाहा नपाएको नाटक गर्छन्। स्वाभाविक रूपमा प्रश्न उठ्छ, जिम्मेवार अधिकारीहरू के चाहिँ गर्दा हुन्? वन मासेकै कुरा थाहा नपाउनेहरूलाई सरकारले तलब खुवाएर पालिरहनु पर्ने बाध्यता के का लागि? 1200 वटा सालका रुखबाट औसतमा 96,000 क्युबिक फिट काठ उत्पादन हुन्छ। सो काठको मूल्य न्यूनतम 2 करोड रुपैयाँ पर्न आउँछ। कल्लेरी पौवा महिला सामुदायिक वनमा कटान गरिएको रुख पावरा हुँदै कपिलवस्तुको बाणगंगा गाविस पिपरा स्थित महेन्द्र राजमार्गमा निस्कन सकिन्छ। सो बाटोबाट काठ लैजाँदा बाटोमा पर्ने पावरा वन रेन्ज पोस्ट, इलाका वन कार्यालय ठाडा, इलाका प्रहरी कार्यालय पिपरा आदिको आँखा छल्नु पर्ने हुन्छ। तर तस्करहरूले आफ्नो बाटोका अवरोधकहरूलाई पैसाको पिठो फ्यालेर अवरोधकहरूको आँखामा सम्मोहन लगाउने गरेका छन्।
यसरी महिनौ लगाएर तस्करहरूले वन मासिरहँदा पनि जिम्मेवार निकायले यस्तो गम्भीर विषय चाल्नै पाएनन्। यो थाहा नपाएकै हो वा थाहा पाएर पनि बुझ पचाएको हो? हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, यो हदसम्मको वन फडानी हुँदासम्म थाहा पाउनै पर्ने निकायले थाहै पाएन। अर्घाखाँचीमा 412वटा सामुदायिक वनहरू छन्। ती वनमा वन मास्ने गिरोह सधैँभरि सक्रिय भइरहन्छ। वन मास्ने तस्करहरूको बिगबिगी भएको जिल्लामा सरकारी सक्रियता अपरिहार्य हुन्छ, तर सक्रियता त परै जाओस्, वनै सखा भएपछि पनि दोषीलाई कारबाही गर्ने कुरामा सधैँ निष्क्रियता देखाइरहन्छन्। वन कार्यालयका 5 कर्मचारीलाई निलम्बन र सामुदायिक वनका 2 पदाधिकारीलाई लोक लज्जा ढाक्न पक्राउ गरियो। तर करोडौं रुपियाँ बराबरको रुख काट्ने र मास्ने गिरोहमा 7 जना मात्रैको सञ्जाल हुन सक्दैन। यो सञ्जाल नबुझ्ने र सञ्जाल भत्काउन ध्यान नदिने हो भने अर्घाखाँचीको 26,000 हेक्टर क्षेत्रफलमा रहेको सामुदायिक वन क्षेत्र अबको केही वर्षभित्रै सखाप हुने निश्चित छ। वनमारा समूहको पहिचान र नियमानुसार कारबाही भएको अर्घाखाँची जिल्लामा विरलै उदाहरण छन्। अर्घाखाँची जिल्ला वन कार्यालयमा जाने कर्मचारीहरूको मनोभाव वन जोगाउने भन्दा पनि पैसा कमाउने जग जाहेर छ। सामुदायिक वन उपभोक्ता समितिको महत्त्वपूर्ण पदमा बस्न पनि राम्रै हानाथाप हुने गरेको छ। यो हानाथाप पनि वन जोगाउन भन्दा वन मासेर आफू मोटाउनका लागि हुने गरेको छ।
वनमाराहरूको प्रकोप बढेको ठहर भएपछि अर्घाखाँचीमा केहीलाई पक्राउ गर्ने र केहीलाई हिरासतमा लिने काम सुरु भएको छ। वन फडानीमा संलग्न भएको आरोपमा अर्घाखाँचीको पावरा रेन्ज पोस्टका सहायक वन अधिकृत सहित 5 जना वन कर्मचारीलाई निलम्बन गरिएको छ। निलम्बन हुनेहरूमा पावरा रेन्ज पोस्टका सहायक वन अधिकृत मेघराज लुइटेल, फरेस्टर मिलन चन्द्र खनाल, वनरक्षक गणपति भूषाल, लालमणि खनाल, रामबहादुर खत्री रहेका छन्। सहायक वन अधिकृत मेघराज लुइटेललाई वन विभागबाट निलम्बन गरिएको छ भने अन्य बाँकीलाई जिल्ला वन कार्यालय अर्घाखाँचीबाट निलम्बन गरिएको जिल्ला वन कार्यालय अर्घाखाँचीका सहायक जिल्ला वन अधिकृत मदन ढुङ्गेलले बताउनु भएको छ। त्यस्तै वन फडानीमा प्रत्यक्ष सामेल रहेका सामुदायिक वन अर्घाखाँचीको सिमलपानी वडा नम्बर 8 र 9 मा पर्ने कल्लेरी पौवा महिला सामुदायिक वनका अध्यक्ष राधा पन्थी र सचिव सीता भट्टराईलाई अनुसन्धानका लागि प्रहरीले हिरासतमा लिएको जिल्ला वन कार्यालय अर्घाखाँचीका जिल्ला वन अधिकृत पञ्चलाल शाहले जानकारी दिनुभयो। राष्ट्रपति चुरे संरक्षित क्षेत्रमा सामुदायिक वनको मिलेमतोमा करोडौं रुपैयाँ बराबरको वन फडानी भएको तथ्य समाचार माध्यम मार्फत सार्वजनिक भएपछि उनीहरूलाई निलम्बन तथा हिरासतमा लिने काम भएको हो। 5 जनालाई निलम्बन गर्ने र 2 जनालाई हिरासतमा लिने कार्यले स्वाभाविक रूपमा कारबाही सुरु भएको मान्न सकिन्छ। तर करोडौंको रुपैयाँका सयौं रुख मास्ने वनमाराहरूको सञ्जालमा 7 जना मात्रै छन् भन्ने कुरा विश्वास गर्नै सकिन्न, किनभने यति ठूलो वन विनाशमा तस्करहरूको लामै लाइन हुने गर्दछ। यो वन फडानीमा संलग्न वनमाराहरूको पहिचान हुन बाँकी छ। पहिचान आफै हुँदैन, जिम्मेवारहरूले थप छानबिन गरी अन्य संलग्नहरूको खोजी गर्नुपर्दछ। वन विभागले यो फडानीप्रति केही चासो देखाएको छ। विभागले फडानीमा वन कार्यालयका कर्मचारीको कमजोरी रहेको स्पष्ट पारेको छ भने वनको जिम्मा लिएको सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारीहरूले राम्रो संरक्षण गर्न नसकेको र वन फडानी भएको विभागले जवाफ दिएको छ।
हानि नोक्सानी भयो, त्यो हानि नोक्सानी हुन्जेलसम्म समितिले के हेरेर बस्यो? उपभोक्ताहरू छन्, उपभोक्ताहरूको आँखा अगाडिको जङ्गल नोक्सान भएको छ, उनीहरू कसरी विवेक शून्य हुन गए? यो कुराले गर्दाखेरि यो टोटालिटीमै वन संरक्षणमा उपभोक्ताहरूलाई कुन हदसम्म जिम्मेवार बनाउनुपर्छ भन्ने कुरामा चाहिँ नयाँ एउटा पैरवी सुरु हुनु पर्ने जरुरी देखिन्छ।
तर विभागको जवाफ जेसुकै होस् त्यो ठूलो कुरा भएन। करोडौं रुपैयाँमा पनि तुरुन्तै प्राप्त गर्न सकिने सम्पदामा यस्तो ब्रह्मलुट मचाउँदा समेत थाहा नपाउने र थाहा पाएपछि नाम मात्रैको कारवाही गरेर वनमाराहरूलाई जोगाउने कर्म गर्नेहरू समेत सक्रिय छन्।
सम्पदामाथि राज्यको माथिल्लो निकायमा आसीनहरूदेखि लिएर सामुदायिक वनमा रहनेहरूसम्म सबैको उत्तिकै र्याल चुइने गर्दछ। राष्ट्रिय सम्पदा मासेर आफ्नो संसार बसाल्नेहरू थुप्रै छन्। तिनको पहिचान र कर्म अनुसारको फल दिने निकाय सधैँ निस्तेज देखिएको छ, किनभने कारबाही गर्नुपर्ने निकाय नै मौकामा चौका हान्ने सुरमा रहन्छ।
वन नै नभएको जिल्लामा पनि जिल्ला वन कार्यालय राख्ने र कामै बिना कर्मचारीलाई तलब खुवाउनु पर्ने चलन हाम्रो देशमा अझै पनि विद्यमान छ। राम्रो काम गरेकालाई पुरस्कृत गर्ने र नराम्रो काम गर्नेलाई दण्डित नगर्ने चलनका कारण कर्मचारीमा राम्रो काम गर्ने जाँगर छैन। आफ्नो जिम्मेवारी बिर्सिएर तस्करको मिलेमतोमा वन विनाश गर्ने कर्मचारीलाई वन विभागले के गर्ला? हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, जिल्ला जिल्लामा हुने वन फडानीका बारेमा चासो राख्ने र आवश्यक निर्देशन दिने अनि कारबाही गरी वन जोगाउने जिम्मेवारी वन मन्त्रालय अन्तर्गतको वन विभागकै हो। वन विभाग आफ्नो कर्मचारीबाट कमजोरी भएको स्वीकार गर्छ, तर सामुदायिक वनले संरक्षण गर्न नसक्दा फडानी भएको भन्दै आफ्नो जिम्मेवारीबाट पन्छिन खोज्छ। सामुदायिक वनका पदाधिकारीले कमजोरी गरेमा जिल्ला वन कार्यालयलाई कारबाही गर्न कुनै ऐनले रोक्दैन। तस्करहरूले काठ ढुवानी गर्दा इलाकादेखि जिल्ला वनसम्मका कर्मचारी र सुरक्षाकर्मीलाई घुस खुवाउनु पर्छ। कारबाहीको नाममा केही व्यक्तिलाई निलम्बन गरेर अन्यलाई चोखाउने प्रपञ्च त कतै रचिएको होइन। नेपालमा अहिले 18,000 सामुदायिक वनहरू छन्। सरकारले सरकारी वनलाई प्रक्रिया पुर्याएर समुदायलाई हस्तान्तरण गरेपछि त्यो समुदायको नियन्त्रणमा जाने गर्दछ। तर वन पूर्ण रूपमा वन मन्त्रालयकै मातहतमा रहन्छ। समुदायलाई वनको जिम्मेवारी दिएपछि त्यसको संरक्षण र व्यवस्थित तरिकाले उपयोग गर्ने काम समुदायले नै गर्ने गर्दछन्। हिजो आज त्यस्ता सामुदायिक वन समुदायका व्यक्तिले भन्दा तस्करहरूले प्रयोग गर्न थालेका छन्। कपिलवस्तु र अर्घाखाँचीको सिमानामा रहेको अमृति सामुदायिक वन पनि हिजो आज तस्करको लागि राम्रो कमाई खाने माध्यम बनेको छ। जंगलमा तस्करहरू पस्न थालेपछि वन ध्वस्त भएर सकिँदा पनि जिल्ला वन कार्यालय बेखबर छ। कपिलवस्तुको वनमा तस्करले वन फडानी गरी जंगल उजाड बनाइसक्दा समेत सरकारवालाहरूको ध्यान जान सकेको छैन। तर वन विभाग भने बजारमा काठको अभावको कारण तस्करी बढेको गैर जिम्मेवार कुरा गरिरहन्छ।
र हामीले यसो हेर्दाखेरि के देखिया छ भने अहिले विगतका वर्षहरूमा मार्केटमा काठहरू नआएकोले हैन बजार गरम छ, अलिकति स्थानीय स्तरमा काठको आपूर्ति नभइरहेको अवस्थामा चाहिँ यो चोरी छिपे यसरी काटेर बजारसम्म ल्याएर बेच्ने एउटा प्रवृत्ति बढेको छ। यो प्रवृत्ति वास्तवमा टोटल्ली नेसनल दृष्टिकोण हेर्ने हो भने राम्रो होइन। अब हालसालै जुन अर्घाखाँचीको आइरहेछ रिपोर्टिङ, यतापट्टि हामी धेरै संवेदनशील भइसकेका छौँ र कपिलवस्तु र अर्घाखाँचीको जिल्लाको सिमाना विवाद छ पानी ढलको। अझ भन्ने हो भने यो सिद्धारा गाविस र त्यसपछि जुन गोरुसिंगेबाट अर्घाखाँची जाने बाटोको पाटको जङ्गलहरूको चाहिँ जुन माथि पानी ढलोको एरिया छ त्यहाँ विवादहरू भइरहेछ।
रक्षक नै भक्षक भने झैं कपिलवस्तुको वन सखाप पार्नमा जिल्ला वन कार्यालयका कर्मचारीको नै मिलेमतो हुने गरेको छ। वन संरक्षणमा लागेका व्यक्तिहरू नै काठ तस्करीका मतियार हुन थालेपछि जिल्लाको वन संरक्षण भगवान भरोसामा रूपान्तरण हुन थालेको छ। नेपालमा काठ तस्करी हुनु कुनै नौलो कुरा होइन, तर हजारौं हेक्टरको जंगल नै सखाप हुने गरी फडानी र तस्करी हुँदा समेत सम्बन्धित निकाय कानमा तेल हालेर बस्नु पक्कै पनि अपराध हो। वन विभागका कर्मचारी नै तस्करमा संलग्न छन् भन्ने कुरा विभागको यो भनाइले झनै उदाङ्गो भएको छ।
यो जुन नोक्सानी भयो, प्रारम्भिक रिपोर्ट हामीले पाएसम्म त्यहाँ चाहिँ क्षेत्रीय वन निदेशनालयले टोली पठायो पोखराले, अनि त्यसमा कपिलवस्तु जिल्ला वन कार्यालय एउटा इलाका पनि गयो र उनीहरूले त्यो निरीक्षण गरेर आइसकेपछि जिल्ला वन कार्यालय अर्घाखाँचीले हानि नोक्सानीपट्टि अलिक जिम्मेवार हुन नसकेका कर्मचारीहरूमाथि कानुनी कारवाही गरिसकेको छ।
र अधिकृतहरूलाई चाहिँ कारवाही गर्ने अधिकार डिएफओलाई नहुने भएकोले चाहिँ उसले माथि सिफारिस गरेको छ, त्यो कुरा आइ पनि सकेको छ। र यो नोक्सानीपट्टि हामी ज्यादै संवेदनशील छौँ र जिल्ला वन कार्यालयले छानबिन सुरु गरिसकेकोले अब आउँदैन त्यो रिपोर्ट हामी आइ नै हाल्छ। र यदि त्यो रिपोर्ट चाहिँ विश्वास लागेन भने पुनः वन विभागबाट स्थलगत निरीक्षण गरिकन दोषी उप चाहिँ कडा कारवाही हुन्छ।
हो, यी अधिकारीले भने झैं केही कर्मचारीलाई त कारबाही भयो होला, तर यसले म पिटे जस्तो गर्छु त रोए जस्तो गर भन्ने सामाजिक उखानलाई चरितार्थ गर्नु बाहेक विभागले अन्य केही गर्न सकेको छैन। विभागका अधिकांश कर्मचारी वन विनाश गरी अकुत सम्पत्ति कमाउन उद्यत रहेको सर्वसाधारण आरोप लगाउँछन्। यसले नेपालका भ्रष्ट कर्मचारीको कर्तुतलाई उदाङ्गो पारेको छ। तर वन विभाग भने काठ तस्करी बढ्नुमा उपभोक्ता पनि जिम्मेवार हुनुपर्ने तर्क गर्छन्।
हानि नोक्सानी भयो, त्यो हानि नोक्सानी हुन्जेलसम्म समितिले के हेरेर बस्यो? उपभोक्ताहरू छन्, उपभोक्ताहरूको आँखा अगाडिको जङ्गल नोक्सान भएको छ, उनीहरू कसरी विवेक शून्य हुन गए? यो कुराले गर्दाखेरि यो टोटालिटीमै वन संरक्षणमा उपभोक्ताहरूलाई कुन हदसम्म जिम्मेवार बनाउनु पर्छ भन्ने कुरामा चाहिँ नयाँ एउटा पैरवी सुरु हुनु पर्ने जरुरी देखिन्छ।
वन विभागको यो भनाइसँग सामुदायिक वन उपभोक्ता महासंघ सहमत छैन। महासंघले वन विभागका कर्मचारी नै गैर जिम्मेवार भएको आरोप लगाएको छ। वन फडानीमा कर्मचारी नै संलग्न हुन थालेपछि तस्करी रोक्न नसकिएको महासंघको भनाइ छ। महासंघले आफूहरू वन विनाश र तस्करीको विरोधमा भए पनि वन विभागको लापरवाही र बदनियतका कारण सफल हुन नसकेको बताउँछ। वन विभागले वनको अवस्था के छ, फडानी तस्करी कति भइरहेको छ, जंगलको संरक्षण कसरी गर्ने भन्ने लगायतका सवालमा अनुगमन र गृहकार्य नगरेकोमा महासंघको आपत्ति छ।
हामीले अहिले पनि अनुरोध गरिरहेका छौँ सरकार र हामी जाउँ न स्पोर्टमा। हामी अस्ति डिजीसँगको वार्ता कमिटीमा म आफै थिएँ, तर त्यहाँभित्रको अस्थिरता हेर्नु, राष्ट्रपति सूर्य कार्यक्रमको नाउँले होस्, चाहे चाहिँ नि यो संरक्षणको नाउँले, राष्ट्रिय निकुञ्जको नाउँले, विभिन्न नाउँले वनहरूलाई अङ्कुश लाउने प्रवृत्ति भएको हुनाले समूहलाई कसरी समूहको चाहिँ जो सामुदायिक वनको कन्सेप्टलाई कसरी चाहिँ त्यसलाई निष्क्रिय बनाउने भन्ने खालको एउटा गिरोह लागेको छ। त्यसप्रति सबै सजग हुनुपर्छ भन्ने हामीले अपिल गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ। छलफल बैठक भेलामा पनि हामीले जानकारी गराइरहेका छौँ। सरकारको नीति अहिले के छ भने वनलाई कसरी निष्क्रिय बनाउने र त्यहाँभित्र भएका के अनियमितताहरूलाई बाहिर ल्याइदिएर त्यसलाई चेतना दियो। त्यहाँ कर्मचारी पनि छैन, नवलपरासीमा जिल्ला वन कार्यालयमा सरकारको प्रतिनिधि छ नि, जिल्ला वन डेफो आफै छ, त्यसमा त्यहाँ स्टाफहरू छ, तिनीहरूले गरे के त, हेरे के त, तिनीहरूले दिए के त भन्ने खालको कुरा गर्नु। जसले त्यो ड्युटी लिएर आएको ड्युटी पुरा नगरेका आधारले पनि केही वनहरूमा त्यस्ता कुराहरू भएका छन्। त्यस कारणले हाम्रो महासङ्घको तर्फबाट हामीले के भनिरहेको छौँ भने यदि त्यो बदमासी नै भएको हो भने जाउँ, अनुगमन गरौँ, स्पोर्टमै जाउँ र ती व्यक्तिहरूलाई कारवाही गर्न ल्याउँ। अहिलेसम्म तपाईँले हेर्नु न, वनका केही कर्मचारी सस्पेन्ड भएका छन् 2 महिना 1 महिना रे, त्यो पनि कुनै कारवाही हुन्छ? बदमासी गरेर सरुवा गराइदियो त्यो ठाउँबाट छन्, तर केही कर्मचारीको मिलोमत छैन, सबै कर्मचारी त्यस्ता छन् भन्ने हामी छैनौँ।
उपभोक्ता महासंघ र वन विभागका कर्मचारी नै आरोप प्रत्यारोपमा उत्रिएपछि अहिले अमृति सामुदायिक वन संकटमा परेको छ। वनमा तस्करको लस्कर भइरहेको सर्वसाधारण टुलुटुलु हेरेर बस्न बाध्य छन्। अर्घाखाँची र कपिलवस्तुमा मात्रै नभई देशका सबैजसो क्षेत्रमा वन विनाश र काठ तस्करी दिन प्रतिदिन बढेकै छ। यसले हरियो वन नेपालको धन भन्ने उक्तिलाई हरियो वन तस्करको धन भन्नेमा रूपान्तरण गरिरहेको छ। दोषीलाई कारबाही गरी भोलिको दिनमा हराभरा जंगल बनाई वन विभाग र उपभोक्ता महासंघले आपसी समन्वयमा काम गर्नु नै उत्तम विकल्प हुन्छ। पर्यावरणीय सन्तुलन कायम राख्न वनस्पति नभई हुँदैन। वनस्पतिले प्राणी जातिलाई नभई नहुने अक्सिजन उत्सर्जन गर्छ र पर्यावरणमा रहेको हानिकारक कण र ग्यास ग्रहण गर्ने भएकाले पनि वनस्पतिको सम्बन्ध पर्यावरणसँग प्रत्यक्ष जोडिएको हुन्छ। वन मास्न सजिलो छ, तर एउटा रुख हुर्काउन वर्षौं कुर्नुपर्छ। पर्यावरण बिग्रेमा त्यसबाट वर्तमान पुस्ताले मात्रै होइन, भावी पुस्ताले समेत हानि बेहोर्नुपर्छ। बाढी पहिरो, अतिवृष्टि, अनावृष्टि भएर ठूलो धनजनको क्षति बेहोर्नुपर्छ। यो सत्यलाई धेरैले बुझेर पनि बुझ पचाएका छन्। हाम्रो अधिकार मात्रै वन जोगाउनुपर्छ भन्ने होइन, राष्ट्रिय सम्पदाको रूपमा रहेको वनलाई जो कोहीले विनाश गर्न खोज्छ भने हाम्रो खबरदारी निरन्तर रहिरहनेछ।
हरियो वन तस्करको धन होइन, राष्ट्रको धन बनाउन सक्नुपर्छ भन्ने मात्रै हाम्रो कदम हो। सक्छौ वन जोगाऊ, सक्दैनौ वन विनाश गर्ने अधिकार कसैलाई पनि छैन। कपिलवस्तु सहकर्मी लक्ष्मण बेलबासेलाई धन्यवाद। प्राइम स्टोरी आजलाई यति नै। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका प्रतिक्रियाहरू छन् भने primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल फ्रुट पावर कन्टेस्ट जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
LG Optimus One. Life's good when you have the power to know it all.